मान्छेको मासु खाने सिकुटी बनाएर खान्थे अरे यो मान्छेले चाहिँ। यो चाहिँ अफ्रिकाको होइन राष्ट्रपति हो। यो मान्छेले चाहिँ मान्छेलाई काटेर सेकुवा बनाएर चाहिँ खान्थ्यो अरे। अनि टाउको काटेर टेबलमा राखेर चाहिँ नाना थरी गाली दिँदै अनि बेलुका भएपछि चाहिँ उसलाई चाहिँ अनि खान्थ्यो अरे क्या। त्यस्तो राष्ट्रपति हो। धन्दा नेपालमा छैन र अरू देशमा नहोस् पनि होइन। अनि यो चाहिँ युगान्डा भनेको तपाईँलाई थाहै होला, कालेहरूको देश हो होइन। त्यो देशमा चाहिँ अब उसको राष्ट्रपति हो, अब सरकार त सबै उसकै हातमा छ। अनि त्यही भएर चाहिँ अब कसैले केही गर्न नसकेर अनि चाहिँ उसले चाहिँ मान्छे जो रिस उठ्छ नि त्यसलाई चाहिँ पक्रिँदै लिएर मारिहाल्थ्यो अरे, दिउँदै पुरिदिन्थ्यो अरे खाल्टो खनेर। अनि यो कुरा चाहिँ झुटो होला भनेर मैले गुगलमा सर्च गरेर हेरेको होइन, यो कुरा चाहिँ साँचो रहेछ क्या, साँचो रहेछ। तपाईँ पनि हेर्न सक्नुहुन्छ, यो कुरा चाहिँ एकदम साँचो हो होइन। अनि यो राष्ट्रपति चाहिँ हेर्दा जति खतरनाक छन् नि, हेर्दा पनि त्यति खतरनाक छन् र यो साँच्चै रियल लाइफमा नि खतरनाकै रहेछन्। उसलाई रिस उठाउने मान्छेलाई चाहिँ जिउँदै पक्रेर गाड्थे अरे, तेलमा हाल्थे अरे, अनि काटेर नि खान्थे अरे क्या। कस्तो खालको मान्छे होला क्या, कुनै मानवतै नभएको मान्छे हो होइन। यो मान्छे चाहिँ अनि कसरी राष्ट्रपति भयो क्या? राष्ट्रपति भएर अब सबै पावर हातमा लिइसकिहाल्यो। अनि मान्छेलाई खाना मार्न उसलाई केही जस्तो लागेन, उसलाई रोक्ने कानुन छैन, किनकि कानुन भनेको उसले नै बनाउने हो, उसकै हातमा हुन्छ सबै थोक होइन। अनि यस्तो राष्ट्रपतिलाई चाहिँ कसैले केही गर्न नि नसक्ने अरे। अब एकदमै ठुलो क्या राष्ट्रपति पनि ठुलो अग्लो, हेर्दा पनि डर लाग्दो होइन। अब यता त्यताको मान्छेलाई भेट्यो भने त अनि उसलाई रिस उठायो अथवा केही बोलो ओरो भने मन बुझेन भने उसलाई लगेर मारिहाल्ने अरे क्या। कस्तो राष्ट्रपति हो त यो मान्छे, अम्मो खतरा लाग्यो क्या, खतरा। यस्तो राष्ट्रपति चाहिँ यो भ्रष्टाचार गर्ने सरकारमा पर्नुपर्छ क्या, हाम्रो नेपालतिर पर्नुपर्छ। अनि नेपालको भ्रष्टाचारीलाई चाहिँ यसरी नै गर्नुपर्छ, अनि बल्ल चाहिँ अनि तिनीहरू ठिक ठाउँमा आउँछन् क्या। यो मान्छेले त अनि त्यस्तो गर्ने मान्छे एकदम ठिक गर्छ क्या। तर मलाई चाहिँ टेन्सन लाग्यो क्या, यस्तो मान्छेले चाहिँ म त्यो त्यति गल्ती नभएको मान्छेलाई कति मारो होला होइन। गल्ती भएकोलाई त मार्नुपर्छ ठिक हो, तर गल्ती नभएकोलाई नि मारो होला यो मान्छेले कति।
आफ्ना विरोधीहरू सबैको टाउको काटेर टेबलभरि राख्ने अनि तिनै टाउकाहरूलाई नानाथरी गाली गर्दै राति तिनैको भोजन गर्ने एउटा राष्ट्रपति जसलाई मान्छेको मासु निकै मन पर्थ्यो। यी यस्ता नरपशु थिए जो मान्छे मार्नका लागि कुनै पनि हात हतियारको प्रयोग गर्दैनथे। कतिलाई जलाएर मार्थे, कतिलाई जिउँदै खाल्डोमा पुरेर मार्थे अनि त्यति गर्दा पनि नमरेकाहरूलाई आफूले पालेको भोको गोहीलाई खुवाउँथे। आफ्ना विरोधी त देख्नै नहुने विरोधीका गुप्ताङ्गहरू काटेर तेलमा फ्राई गरेर उसैलाई खुवाउँथे अनि आफू पनि सँगै बसेर खान्थे। अझ मन परेका युवतीहरूलाई त सिधै बलात्कार गरिहाल्थे, चाहे उसको प्रेमी अथवा श्रीमानलाई नै मारेर किन नहोस्। हो, आज हामी इतिहासकै यस्तो खुङ्खार अपराधी युगान्डाका पूर्व राष्ट्रपति, अझ भनौँ यस धरतीका राक्षस इदी अमिनको चरित्र प्रस्तुत गर्दैछौँ। झट्ट हेर्दा नै डरलाग्दो देखिने भीमकाय शरीर, 6 फिट 4 इन्च अग्ला अनि 135 किलोग्राम तौल भएका एकदमै कालो वर्णका यी व्यक्ति हुन् युगान्डाका तानाशाह इदी अमिन। उनी कालो मात्र थिएनन्, कालो थिए। उनको वर्णले उनको क्रूरतालाई दर्शाउँथ्यो। यदि कसैलाई हाम्रो देश नेपालको बारेमा सोध्यो भने उक्त व्यक्तिले दिने जवाफ के होला? बुद्ध जन्मिएको भूमि वा विश्वको उच्च शिखर सगरमाथाको देश अथवा वीर गोर्खालीको देश। तर संसारमा एउटा यस्तो पनि देश छ जसलाई विश्वले मानव इतिहासकै क्रूर तानाशाह मानव रूपी दानव इदी अमिनको नामबाट चिन्दछ। कुनै बेला नर्क पनि हुन्छ र भनेर कसैले सोधिहाले मान्छेहरूले उत्तर दिन्थे, नर्क छ, यही धरतीमा नै नर्क छ र त्यो हो युगान्डा, जहाँ मानव इतिहासकै सबैभन्दा क्रूर, निर्दयी, अनौठो चरित्र बोकेका मानव रूपी राक्षस इदी अमिन बस्थे। आफ्नो